रोडमा नो एमसिसी लेखेको एउटा प्रेसर कुकर बम टाइपको एउटा शङ्कास्पद वस्तु भेटेको छ।
सुरक्षित मानिन्छ। उक्त ठाउँमा यति बेला एउटा शङ्कास्पद वस्तु
एकदम त्यो लाइभ स्टार्ट पुरै कन्टिन्यू है।
होइन, केही फरक परेन।
तपाईँ अलिकति साइड जुम इन यताउति गरेर यता देखाउन मिल्छ।
मिलाएर गर्दा तपाईँ कहिले त्यता लाग्नुहोस्, म यता लाग्छु।
म त यसरी बस्छु।
ठोक्ने भयो त्यसले त्यहाँ।
हिरो बन्नु पर्यो।
ए भित्रै घुसाइदिनु लाग्यो।
त्यसो चाहिँ नगर्नु, हल्लिन्छ मेरो ल।
सर ठ्याक्क हुँदैछ है केही काम, के गरौँ हजुर? अन भएर अफ भएको छ। ल यो आयो नि, हेर्नु न,
सेकेन्ड फर्स्ट एटेम्प्टमा चाहिँ होइन।
आइरहेछ है, हेर्नुहोस् है। अब यो दोस्रो पटक अब केही चुरुक्क उठायो कि अब रेकर्ड गर्नुहोस्। ए।
ए भयो,
भ्याम। छिट्टिन्छ हेर्न। ए फेरि त्यहीँ राख्ने भयो कि?
ल उल्टा खेल खतम भयो। खै ल सक्यो, खेल खतम भयो, खेल खतम भयो।
बम त गयो त यार झोलामा।
Bye bye.
बम गयो त। ए फेरि पड्काउँछ के?
पड्का पड्का।
एक बजी भने। एहे अब खोल्दैछ, अर्को आउँछ। हामी उता जान मिल्दैन?
मिल्छ अब। राख्नु चाहिँ राख्नु सक्यो भाइ, आमा संसद भवन अगाडि यत्रो दुई तिनवटा पोस्ट छ, पुलिस बसिरहेको हुन्छ, त्यही पनि तिनीहरूलाई के।
देश भनेको पृथ्वीनारायण शाहले चाहिँ।
के अरे चाहिँ तपाईँको हिजो चाहिँ अग्रजहरूसँग चाहिँ एउटा चाहिँ बलिदानीपूर्वक भावनाबाट चाहिँ ओतप्रोत भएर, देशभक्तिपूर्ण भावनाबाट ओतप्रोत भएर चाहिँ एउटा चाहिँ विशाल सङ्घर्ष गरेर, विशाल आन्दोलन गरेर चाहिँ ग्रेटर नेपाल बनाएको स्थिति हो। आज यो ग्रेटर नेपाल खुम्चिँदै खुम्चिँदै टिस्टा काङ्गडाबाट एउटा यत्रो यत्रो सानो सानो चाहिँ नेपालमा चाहिँ कैद भएको स्थिति छ। हामीले एमसिसी मात्रै पारित गर्ने होइन कि, हामीले एमसिसी मात्रै पारित गर्न दिने होइन कि, हामीले एमसिसी खारेजीको पक्षमा मात्रै लाग्ने होइन कि, हामीले यो देशलाई चाहिँ पूर्वमा टिस्टा र पश्चिममा काङ्गडा भएको विशाल ग्रेटर नेपाल बनाउने छौँ। र अन्त्यमा म के भन्छु भनेदेखि हिजोदेखि चाहिँ पिठ्यौमा बच्चा बोकेर चाहिँ कालापानीको लडाइँ लडेका चाहिँ महान नेपाली आमाहरूले चाहिँ आर्जेको मुलुकलाई अब हामी आम नेपाली महिलाहरूले चाहिँ यो एमसिसीका पारित हुनेवाला छैनौँ। यदि एमसिसी पारित भइहाल्यो भनेदेखि यो देशका चाहिँ लेन्डुप दोर्जीहरूलाई चाहिँ हामी सिधै चाहिँ भाग्न पनि दिँदैनौँ। आम नेपाली महिलाले समातेर टुँडिखेलमा चाहिँ उभ्याउनेवाला छ, फाँसीमा चाहिँ लड्काउने चाहिँ वाला छ। आदरणीय न्यायपाली जनसमुदायहरू, र अन्तिममा के भन्छु भनेदेखि आम नेपालीको चाहिँ पहिलो चाडपर्व दसैँ आइरहेको छ। यो दसैँ एमसिसी जस्तो, यो एमसिसी जस्तो राष्ट्रघाती भाइरसले गर्दाखेरि यो महान दसैँ दशामा परिणत नहोस्। प्रत्येक पल्ट चाहिँ दसैँको बेला चाहिँ चाडपर्वको मौका छोपेर दलाल लेन्डुप दोर्जीहरूले चाहिँ एउटा न एउटा राजनीतिक घटनाहरू चाहिँ घटाउने गर्छन्। यसै क्रममा अहिलेको दसैँमा पनि यिनीहरूले दसैँको मौका छोपेर चाहिँ तपाईँको चाहिँ एमसिसी पारित नहोस्, यो दसैँ दशामा परिणत नहोस् एमसिसीले गर्दा। यदि त्यस्तो हो भनेदेखि भोलि हामी जति सक्दो चाँडो यो देशमा साँच्चै एउटा चाहिँ ठुलो चाहिँ गृहयुद्ध मचिनेवाला छ, रगतको खोला बग्नेवाला छ। हामी मर्न पनि तयार छौँ, हामी मर्न पनि तयार छौँ। हामी नेपाली देश बचाउन, हामी नेपाली आमाको अस्मिता रक्षाको खातिर हामी टाउकोमा कफन बाँधेर हामी मैदानमा उत्रिसकेका छौँ। हामी कदापि गल्नेवाला छैनौँ, थाक्नेवाला छैनौँ। हामी अविचलित यात्रीलाई हामीलाई दसैँ तिहार कुनै पर्वको मतलब पनि छैन। हाम्रो पर्व भनेको आन्दोलन हो, हाम्रो पर्व भनेको देश बचाउने कुरा हो, हाम्रो पर्व भनेको क्रान्ति हो। यसैलाई हामीले निरन्तरता दिन्छौँ र आगामी सङ्घर्षको कार्यक्रममा फेरि पनि आदरणीय आन्दोलनकारी साथीहरू, आम जनसमुदायहरू फेरि फेरि पनि यही यस्तै यस्तै सङ्घर्षको कार्यक्रममा तपाईँहरूले साथ दिनुहुनेछ र हाम्रो चाहिँ भेट हुनेछ भन्ने उद्घोष गर्दै म एउटा बिदा हुन्छु। हस्त, पुनः राष्ट्रवादको न्यानो अभिवादन। हस्त।